चर्चित अभिनेता अनमोल केसी विरुद्ध 5 लाख ठगीको आरोप लागेको छ। धुपौरो नामक चलचित्र साइन गरेका अभिनेता अनमोल केसी विरुद्ध रु 5 लाख ठगी गरेको निर्माण टिमले आरोप लगाएको छ। त्यही विषयलाई लिएर अभिनेता अनमोल केसीले आफ्नो फेसबुक पेजमा लामो स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासको आधारमा हुन्छन्। म चलचित्र ए मेरो हजुर 4 को सुटिङको सिलसिलामा व्यस्त भई काठमाडौँ बाहिर रहेको बेलामा म माथि 5 लाख रुपियाँ ठगीको आरोप लागेको बारे मिडिया मार्फत सुने। यो सुनेर म स्तब्ध भएको छु। यो कुराको स्पष्टीकरण म मिडियाकर्मी मित्रहरूको सामु उपस्थित भएरै दिन चाहन्थेँ, तर म अहिले सुटिङको क्रममा काठमाडौँ बाहिर रहेकोले यही मार्फत आफ्नो कुरा राख्न चाहन्छु। करिब 3-4 महिना पहिला धुपौरो नामक सिनेमाको साइन गरेको थिएँ। फिल्म साइन गरे बापत फिल्मका निर्माताले साइनिङ अमाउन्टको रूपमा रु 5 लाख दिनुभएको थियो। यहाँहरू सबैलाई अवगत नै छ कि मैले फिल्म साइन गर्दा मेरो विवेकले भ्याएसम्म स्क्रिप्टलाई प्राथमिकता दिने गरेको छु। धुपौरो साइन गर्दा मैले यसको वान लाइन स्टोरी मात्र सुनेको थिएँ। स्क्रिप्ट तयार भएर आउँदा त्यो मैले सुनेको वान लाइन भन्दा धेरै फरक भएको थियो। मैले निर्माता निर्देशकलाई स्क्रिप्टमा थप काम गर्न आग्रह गरेँ। स्क्रिप्टमा थप मेहनत गरेर अझै राम्रो सिनेमा बनाऊ भन्नु के मेरो गल्ती हो र? तर उहाँहरूले त्यही स्क्रिप्टलाई लिएर सुटिङमा जान मलाई कर गर्नुभयो, जुन मैले मानिनँ। यही कुरामा मत बाजियो र यही स्क्रिप्टमा फिल्म बनाउनुहुन्छ भने तपाईँहरूको पैसा फिर्ता लिन सक्नुहुन्छ भन्दा उहाँहरूले लिन पनि मान्नु भएन र अहिले अचानक उल्टो म माथि ठगीको आरोप लागेको सुन्दा म स्तब्ध भएको छु। अहिले पनि उहाँहरूले मैले लिएको पैसा जति बेला पनि लिएर जान सक्नुहुनेछ। मैले यसो भनिरहँदा धेरैलाई लाग्न सक्छ पुरै स्क्रिप्ट नपढी किन फिल्म साइन गरेको त? मैले माथि नै भनिसकेँ नि कि नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासको आधारमा हुन्छन्। मैले फिल्मको स्क्रिप्टमा थप होमवर्क गरौँ भन्दा उहाँहरूले इगोको रूपमा लिनुभयो र म सुटिङको सिलसिलामा बाहिर रहेको मौका छोपी मेरो चरित्र हत्या गर्न खोजिएको छ। म अत्यन्तै दुखित भएको छु र यो कुरा अवगत गराउँदै उहाँहरूसँग एडभान्स लिएको रकम जुनसुकै समयमा पनि फिर्ता दिन तयार रहेको जानकारी गराउन चाहन्छु। अनमोलले आफ्नो फेसबुक पेज मार्फत लामो स्ट्याटस निकै भावुक भएर लेखेका छन्। यसरी एकपछि अर्का विषय चर्चामा आउनुले नेपाली फिल्म क्षेत्र कहाँ जाँदैछ अथवा के हुँदैछ त एउटा गम्भीर छलफलको विषय बन्न आवश्यक छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ कृपया आफ्नो कमेन्ट तल गर्न सक्नुहुन्छ।